त त्यहीँ त्यहीँ जाने ऊ हाम्रो रानीमा भेटेर पनि बाबा भनेर पनि आइपुगिसकेँ। म पनि अब बाबा भन्दै बस्ने भाइ, के कुरा गर्छ? अहिले 12 बजे आइसिन्छ क्या बाबा त, 12 बजे उठिसिन्छ। अहिले त ड्युटी, अब ड्युटी छ नि त 12 बजे पछि, त्यही भएर उठिसिन्छ। 12 बजे यसो बस है भन्नुभएछ, म त 12 बजीसम्म बस्ने हो। बाबाले भनेको मान्नुपछि के गर्ने बस्नु परेन। ए सफा सुग्घर पनि गरेँ भाइ। अहिले बाबालाई देखाउने सल्लाक्क भिडियो कल गरेर सर पारेर चिटिक्क पारेको छु। अब धुनी लुगा यता राखेको छु, हिटर ऊ कुलर लाछु, उता फेर्छु, बाबा कुरेर बस्छु।
अँ, कुलर बाबा नउठिकन सुत्दिनँ भन्न।
म त बाबाको थुतुनो त निन्द्रै लाउँदैन आजकल त, के भएको के भएको। ए भगवान्, अरे हो के, म त अब त बाबाको थुतुनो नै त निन्द्रै लाउन्न भाइ। हाम्रो आमाले
हे भगवान्।
त कति कुन बाबाको थुतुनो एडजस्ट भएर लगाइदिने। हाम्रो आमाले त म त बिहान आएर त बाबा दिन जान्छु भन्दैको त
ए त्यसो भए अँ
कुन बाबा भनेर लगाइदिएन हाम्रो आमाले त। म त हाँसे हाँसे, म त जाने हो, जलाउने हो नि, जान्दिनँ बाबा भन्दै जाने, भात खायो बाबा भन्ने हो, तिउन खायो बाबा भन्ने हो, खाऊ भन्ने हो, किन खाऊ, थाल लैजाऊ बाबा भन्छु, गिलास लैजाऊ भन्छु, फ्रिजमा राख टन्न खाऊ, ज्यान बोलाऊ होइन, ज्यान त टाढा छ, बिरानो नसम्झ, कालु बदम छ भन्ने बहनी हो के।
हो नि, एकदम। बजार अलि महँगो छ, किन्न सकिँदैन, टाढै भए पनि हेरेर चित्त बुझ भन्ने हो क्या।
खाएर ज्यान बनाउँछ भने किनिदिन्छु, केही छैन बाबालाई। अलि त्यही बन्यो भने नि त, मैले बिहान पनि गीत गाइदिएछु के।
सपोर्ट चाहिएको छ अहिले, अहिले चाहिँ सपोर्ट चाहिएको छ।
तिमी उता म यता, ज्यान त टाढा छ, काजु बदाम साँच्ची छ, म किनिदिन्छु, काजु बदाम खाएर बस, ज्यान बनाऊ, जाङ्गो बनाऊ, एकदम ह्यान्डसम भएर बस। अघि त के भनेको थिएँ, जुत्ता किनिदिन्छु 4000को, मेरो छोराछोरीको किनिदियो न, भुत्रो किनिदिन्छु तेरा छोराछोरीलाई। मैले म बार मेरो बाबालाई किनिदिन्छु नि बरु म।
5000 दिनुभयो नि रे।
ड्रेस पनि अब भोलिबाट चेन्ज हुन्छ, भोलि चेन्ज हुन्छ, आज रातो छ भोलि अर्कै हुन्छ।
के कार्य के सम्झना, कसलाई 500 दिनु? 5000को जुत्ता किनिदिए भने कि 5000को जुत्ता किन्नेले मेरो छोराले लिइदिए हुन्न अरे, म किनिदिन्छु। 5 के, म 15,000को किनिदिन्छु। एटिएम त मेरो, मैले ढाँटेकी होइन साथीहरू, मेरो एटिएम म के अरे काठमाडौँ के अरे कतार जाँदाखेरि पनि मेरो एटिएम उसले लिएर हिँड्थ्यो। फेरि बेमान भने गर्दैन युनिका सिस्टर, बेमान कति गर्दैन, अह
गर्दैन गर्दैन, मलाई थाहा छ त कति सोझो भनिकन पुलिस भइकन यति सोझो, यति सोझो कि थाहा नै छैन त्यो कति सोझो मान्छे हो क्या, एकदमै लाटो मान्छे हो क्या।
गर्दै गर्दैन, यति कुरामा म ग्यारेन्टी दिन्छु। अनि
तर अहिले व्यवहार र स्वास्नी छोरा स्वास्नीले घर परिवारले गर्दाखेरि त्यो मान्छे यसरी यस्तो बिग्रियो, तर एकदमै सोझो मान्छे हो क्या।
हो, मेरो एटिएम मैले दिए जाँदाखेरि पनि उसले मेरो पैसा निकालेन भनेपछि कतिसम्मको सोझो, निकालेर खाएर हुन्थ्यो नि त नि भाइ, जड्या त थियो।
हो अनि
सुन्नुहोस् त, एउटा एक कुरा मेरो सुन्नु त, उहाँ सावित्रीले र अनि उसले के अरे त्यो सीमाले मलाई यति उच्काए होइन, यति गाली गरेँ भरतलाई मैले भयङ्कर गाली गरेँ के होइन। मैले उसो पहिले त भने होइन, ऊ रक्सी खाएको बेला भन्छ भन्दाखेरि ना ना तपाईँको बहिनीलाई यस्तो भन्छ, यस्तो बुढी भन्छ गरेर यस्तो भन्छ भने के।
अँ अँ
हेलो
हजुर
अँ भन न।
हेलो,
हेलो, तपाईँको नेट गयो।
कता बोल्नुभयो उता? Thank you बहिनीहरू, मेम्बरसिप बनाऊ साथीहरू। कता नि अहिले चाहिँ अहिले बोलेर अनि मलाई चाहिँ म यहाँ आफ्नो सुमा खाएको मान्छेले घर बिगार्ने, आफू आफूलाई त भाग्ने। हेर न, मान्छे पब्लिकले पनि जज गर्छ के भाइ।
नेटै गयो क्या बोल्न टाइममा।
ए पब्लिकको कुरा नगर्न मिना, के भन्छ भने मैले भने पब्लिकको कुरा गर्ने होइन क्या, आफ्नो आत्माको विश्वास गर्ने हो पहिला।
सुन्नु त,
जब मैले गलत गरेको छु भनेर सम्झिनु पर्यो क्या।
म दुईटा कुरा मात्र गर्छु के। सुन्नु त,
जब आफ्नो
गर्नु त गर्नु
हेलो सिस,
बुढो गलत छ त मैले घर छोड्नुहुन्न, म जसरी हुन्छ अर्का घरको भाँडा माझेर हुन्छ कि।
सुन्नु त, एकैछिन।
हजुर, कोलपुरी ब्रदर बोल्नु बोल्नु।
यस्तो भयो के उहाँ उसमा के होइन, यो हाम्रो ग्रुपमा उनीहरूले र अनि अर्को के अरे त्यो के भन्छन् सीमा, दुईजनाले मलाई यति उच्काए यति उच्काए, भरतले त्यो तेरो बहिनीलाई बुढी भन्छ, यस्तो भन्छ, यस्तो भन्छ, यस्तो भन्छ, के के भने के। मैले भने ऊ खाएको बेला भन्छ होला भने, अनि यति उच्काए यति उच्काए, मैले यति गाली भयङ्कर गरेँ गाली उसलाई होइन, धेरै गाली गरेँ, तर ऊ मान्छेले एउटा केही पनि भनेन, कसम एउटा केही पनि भनेन, ऊ मान्छेले केही भनेन मलाई।
होइन सोझो छ, सोझो छ हामीले।
पछि दाई यार मलाई गाली गर्नुभयो यार, यति भन्दाखेरि मलाई त्यहाँबाट मन उ भयो क्या।
म त अहिले त बेहोरेकी छैन होइन, मैले त अहिले बेहोरेकी छैन, पहिला पहिला उता हुँदा बेहोरेको पनि मान्छे हो। सोझो सोझो छ। अहिले ऊ किन यस्तो बाठो भएछ भन्दाखेरि चाहिँ 24 घन्टा बुढोले बेइज्जत, बुढीले बेइज्जत गरेको भएर लाइफमा बसेर ए बाबा कहिले चाहिँ सामान ल्याएको छैन भने, कहिले के ल्याएको छैन भने त्यो बेइज्जत आफ्नो बुढाको गरे पछाडि त त्यो बुढोलाई पनि इडियट भएर पनि उसले त्यस्तो काम गरेको होला कि, म त्यस्तो लाग्छ कि।
त्यो साबिताले पनि खुद थाहा छ कति गाली गरेको मैले।
किनभने आफ्नो बुढोको बेइज्जत, आफ्नो बुढो त्यही बुढोको सिन्दुर लाउनु छ, त्यही बुढाको पोते लाउनु छ, त्यही बुढासँग बस्नु छ भने त्यो बुढोको बेइज्जत किन गर्नु?
ए भगवान, मैले चिन्दा त मिना बिचरा सोझो पेप्सी खोलाको सबैको बत्तीको पैसा तिर्न यहाँ पुरानो बानेश्वरमा उसले लिएर आउने हो के, मलाई त राम्रोसँग थाहा छ क्या।
अनि होइन सोझो मान्छे सोझो हो, सोझोको हजुर दिजु।
अनि लिएर आउने सोझो 10 रुपियाँ 20 रुपियाँ दिन्थे। अँ, दिने हुन्। ऊ यति सोझो कि तर पुलिस भएर नि यस्तो यो पुलिसै हो भनेर पनि मैले सोधेको थिएँ क्या पहिला सुरु सुरुमा।
आमा अनि सिस्टर, म तिनचोटि मलाई त्यो टटौरीले चौकीलाई है, तिनचोटि चौकीलाई, तिनचोटिमा त्यो मान्छेलाई यति पिटे त्यहाँका मान्छेहरूले, एउटा गालो हान्दाखेरि अर्को गालो थाप्छ क्या त्यसले, त्यति सोझो मान्छे हो। मलाई त्यसले पिटेको देख्दा मलाई माया लाग्यो क्या भाइ, त्यही भएर मैले ल ठिकै छ भनेर म मिले पात्रमा निस्केको मान्छे हो।
होइन सोझो। अँ।
अनि तर त्यही बुढो चाहिन्छ भने कि चाहिँ के चाहिन्न भने कि चाहिँ चौकीलाई कि चाहिँ पिटाइ कि चाहिँ आफ्नै आँखा अगाडि देखेको छ है। अनि पछि एकछिन पछाडि चाहिँ त्यही बुढोसँग बसेर च्यापिएर मोमोको झुला खान जाने, त्यतिसम्म कि लाख बेजेती आइमी भयो त्यो टटौरी, कतिसम्मको बेजेती आइमी हो भनेको त समाजले देखेको छ। यहीँ अझ जाति पल्टेर अर्कालाई टर्चर गर्ने होइन, आफ्नो बुढाबुढी मिलेर बसी खाऊ, अर्कालाई टर्चर नगर। मेरो भोलि पनि लिस् भने अझै पनि लिन्छु टटौरी म त। टटौरी तैँले नाम नलिन्, म पनि नाम लिन्न, तैँले त्यही नाम लिन्छे भनेर होला, तेरो नाम लिन्छे भनेर भोलि मलाई केस गर्नु सजिलो हुन्छ भनेर हामी कसैले तेरो नाम लिँदैनौँ टटौरी।
अब
त्यही हो।
14 सुन्नु न, 14 वर्ष कति भयो भरले जागिर खाएको। ऊ मान्छे गलत हुन्थ्यो भने उसको रुम हेर्नुहोस् कस्तो छ, नत्र पुलिसको रुम एक सालमै चेन्ज हुन्छ। जहाँ नेपालको पुलिसको हेर्नु न, अरूको रुम हेर्नुहोस्, उसको रुम हेर्नु त, बिचराको एउटा राम्रोसँग बस्ने उही छैन। ऊ मान्छे गलत हुन्थ्यो भने त होइन, त्यो उसको अलग्गै हुन्थ्यो नि त हरेक चिज। त्यस्तो मान्छे रहेछ क्या, एकदम सिधै सिम्पलै रहेछ क्या ऊ, खालि होइन उसमा अरूको लैलैमा लाग्दै रहेछ। थाहा भइसक्यो मलाई, मैले 1.5 महिनामा थाहा पाइसकेँ जब हामी प्राइभेटमा बन्यौँ।
मलाई त टिकटकमा फेसबुकमा सबैमा हटायो अरे, हटाउन दिए यस्ता मुलाई कसैले हटाएर के हुन्छ, जाँठो राजा आएर राज्य हराउँछ र के अरे राजा गएर राज्य हरायो र अर्को उहाँ लोकतन्त्र ल्याएर यत्रो संसार जित्याए।
मलाई फेसबुकमा टिकटकमा हटाइछ त्यसले, हटाएर छोडिदिनु दिजु, हटाएर केही फरक पर्दैन। सामाजिक सञ्जालमा भएका मान्छे दिदीबहिनीहरूले, राम्रा राम्रा दिदीबहिनीहरू फेसबुकमा जोडिनुहुन्छ, नराम्रा मान्छेहरू जान्छन्। म त केही जस्तो लाग्दैन दिजु आजकल त। तपाईँ हामी भनेको कति पैसा उठाएर कति गरेर आज त्यो स्थितिमा बनाएका छन्, चुप्प लाएर खानुपर्छ। मैले कानुनी रूपमा गएको छ मेरो केस भनेर आनन्दले बसेर खाने, ए केही चित्त नबुझे चौकी छँदैछ, अदालत छँदैछ, अनि मलाई किन छुनु?
सुमित्रा सिस्टर नै निदाउनु भएर हिँड्छ हौ। देविका त ठिक छ रे, आज कति हाँस्नु के। अँ आमै कति ठिक, म त कानले यत्रो पवित्र सुन्यो आज बिहान।
अघि भने कि के त नि टटौरीले बुढो पठाए कि मेरो बुढोलाई बुढी पठाए कि त्यसले पठाएर गयो कि हो ऊ अरे, मैले पठाएर गएको, म बच्चा दुध खुवाएर पठाएको र मैले यसरी दुध खुवाएर ओइला दुध खुवाउनु जा मेरो बुढोसँगले पठाएको र
अँ अँ अँ।
अचम्म।
कति भइरहेछ नभेटेको, ऊ गतिलो छ भने उत्ताने टाङ लगाइने।
अनि मैले दुध खुवाएर बच्चा हो र दुध खुवाएर पठाउने मैले के बोलेको त टटौरीले? टटौरीको बुद्धि भनेपछि केही पनि छैन क्या साथीहरू, केही छैन, एक र पैसाको बुद्धि पनि छैन के। त्यत्तिको ठाउँमा उभ्याइदिएका ती दिदीबहिनीले हो, त्यसका ती वरिपरिका दिदीबहिनीहरूले हो। त्यति ठाउँ अब त्यत्तिको ठाउँमा पुगेपछि चुप्प लाएर बस्ने हो के। म त उहाँलाई सम्मान गर्छु, इज्जत गर्छु, उहाँलाई सपोर्ट गर्ने दिदीबहिनीलाई त टटौरीलाई इज्जत, टटौरीलाई सहयोग गर्ने दिदीबहिनीलाई समाज म हृदयदेखि नै सम्मान गर्छु कि इज्जत गर्छु। बुझिस् नि टटौरी, अब बसेर खा, चुप लाएर बस, सक्छस् भने त्यही बुढो पनि त्यहीँ लर यसो कहिलेकाहीँ पिरालुमा यसो यसो रोटी थ्याप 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 भन, बनाऊ बुढा भन्, अनि बुढाले पिरो पिने बुढी मसला पिन्ने गर। अब झन् गरेर देखा न बरु, मेरो मुन्जे त गरेर देखा, मिलेर देखा, मिलेर यसरी चुप मचाल गरेर मिलेको देखाउने हो मलाई त तिमीहरूले त भाइ खोइ त नि देखाएको किन यिनी।
होइन होइन होइन, मिल्दो पनि होला के, एकचोटि दुईचोटि पनि होला के। मान्छेलाई 2 वर्षसम्म एउटै कुरामा झुन्डेको छ गाँठे, हामीलाई देख्नेलाई सम्म वाक्क आउने गरी झुन्डेको छ त त्यो सँगै बस्ने मान्छेलाई झन् वाक्क हुँदैन।
अनि बेजेत फेरि कति नि चामल ल्याएन, चाउमिनका तान्द्रा खुवाइ चाहिँ मेरो छोराछोरीलाई भन्ने त्यही बुढासँग गएर बसेको छ ल हेर्नु।
अनि पैसा भएन कपी किन्न भने घरि के किन्न भनेको छ, कसो भन हो, दुःख हुन्छ आफ्नो ठाउँमा, तर घरभित्र भुक्ने हो कि बाहिर होइन।
Thank you sister, Sara sister. सुन्नु न, मैले 2.5 वर्षको बाबु लिएर आएको यहाँ, 2.5 वर्षको बाबु मैले मेरो यो माइतमा हुर्काएको लिएर आएको। हाम्रो मम्मीले र मैले हामीले चर्खा काटेर पाल्थ्यौँ के, तर मैले कहिले पनि उसको बाउलाई औँलो उठाइनँ। अहिले मैले औँलो उठाउन लागेको उसलाई मैले कहिले पनि मैले औँलो उठाइनँ के, त यस्तो त उस्तो भने। जब म अर्को बिहा गरेँ, सेकेन्ड बिहा गरेँ, त्यसपछि मैले औँलो उठाउन लागेको उसलाई, बुझ्नुभयो नि? कसको वार्निङ आयो? कोरपुरे ब्रदरको।
गयो भ्याट्टै गयो।
उहाँले त्यस्तो गरेको के। त्यही भएर म चाहिँ भनिदिनुहोस्, मेरो काम मेरो नाम नलिने, सक्छौ भने मिलेर बस, अझै पनि बुढाबुढी केही बिग्रे होइन।
होइन मिल्नु होइन, मिल्न त अब त मैले त मेरो आत्माले पनि के भन्छ भने मिल्ने त मलाई थाहा नै छैन त्यो कुरा चाहिँ मात्रै यिनीहरूले न्यु खोजिरहेका हुन् होइन।
अनि के भन्छ भनौँ न, लाइभमा बसेर म त डिभोर्स दिँदिनँ, म त दिँदिनँ अनि खाएर बसेँ। मलाई के मतलब छ र, चाहे डिभोर्स गरोस् चाहे नगरोस्, चाहे मिलेर बसोस् चाहे भुत्काएर बसोस्, मलाई केही पनि मतलब छैन। मलाई सुनाएको के त्यो डिभोर्स दिन्न
होइन, डिभोर्स दिए नि नदिए पनि होइन, डिभोर्सै दिए नि नदिए पनि त्यो आफ्नो ठाउँको कुरा हो नि। डिभोर्स दिएर अब आउने चाहिँ कस्तो कुन चाहिँ गतिले आउन, जुन सोझोले त लात हान भने अर्को चाहिँ कुन गतिले आउँछ र?
कुन जतासुकै जे भए
म त सत्य कुरा बोलेको हुँ यो।
हो
मैले मेरो पहिला डिभोर्स गरेँ भने अब मेरो पोइ छोडेर अर्को गतिलो आउँछ र हाम्रो ढोका फेरिने हो, आफ्नो कर्ममा लेखेको त कहिले पनि फेरिँदैन क्या।
फेरिँदैन हो नि।
कर्मको कुरा त कहिल्यै फेरिँदैन, ढोका मात्रै फेरिने हो, सासु ससुरा फेरिने हुन्, नन्दा आमाजु फेरिने हुन्, बाबुआमा फेरिँदैनन्। आफ्नो यहाँ सिरी लेखेर आएको छ कि फिरी लेखेर आएको छ कि दुखै लेखेर आएको छ कि आफ्नो खप्परभित्रको मरे नै फेरिँदैनन्।
यता सुन्नु त कान्छी सिस्टर, मैले पनि बोल्थिनँ, म आफ्नो हिसाबमा यहाँ गरेर म यत्रो सफा गरेर बसेकी मान्छे हुँ कान्छी सिस्टर, म पनि नाम लिन्न, अरूको पनि नाम नलिनु भनेकै हो बिहान। तर टटौरी त अहिले पनि बसेर फेरि मेरै कुरा गरेर बसेकी रहेछ। अझै पनि मैले यहीँ सुने, यहीँ सुन्नुभयो दिदीबहिनीहरूले, टटौरीले मेरै कुरा गरेर गरेका म कान्छी सिस्टर सुन्नुहोस्, यत्रजना यहीँ हुनुहुन्छ, गइदिन्छु।
हामीले सुनेको हो भर्खर यहाँ
ऊ बोलेपछि अनि म बोल्न सुरुवात गरेको, नत्र मैले यहाँ त्यस पछाडि मैले डोजर अरे यस्तो होला नि त, अब बिचरा त्यसैले पनि त कति दिन भइसक्यो त्यो डोजर नभत्काएको, टालिएर बस्यो होला, त्यही भएर उम्रिएको हो के कुरा बुझ।
डोजर लिएर आए। ए डोजर के को टालिएर बस्यो, दुईटा निकालेर ठाउँ कहीँ टालिन्छ मुला जस्ता तस्तै यो त रबड जस्तो।